होला परेको मन्दिर हो। अनि म र बाबा चाहिँ बाइकमा गएको, बाबा यहाँ हुन्छ। अनि आधीजनाहरू ट्याक्सीमा जानुभयो।
बाटोको कस्तो छ देखाउँछु भन न यहाँ।
बाटोमा त धुवै धुवा छ। कस्तो गलाएको।
बाटोहरू देखाउनु।
बाटो त गलाउनु त अलिअलि त बनाएको छ क्यारे। सिधा त सिधै छ, अलिक राम्रै छ।
त्यो धुवाँ बनाएको।
अँ, अझै बनाउँदैछ त्यो साइड रोड त्यस्तोहरू। भाटभुटी पनि आउँछ, भाटभुटी हेर्नु कस्तो बाटो छैन भनेर त्यहाँ भेटौँ है। गाइस, अब चाहिँ भाटभुटी नि यस्तो भइरह, सब सिसा सिसा फुटाएर पेपर पिज्जाको त्यो पापा पिज्जाको वाला पनि थियो, त्यो पनि फुट्यो।
ल हेर्नु।
तलको त नफुटा रहेछ, तल नफुटा रहेछ, माथि फुटाएकै छ। अनि अब माथिको फुटा छैन, तलको, ए माथिको फुटा छ, तलको फुटा छैन। अनि तलमा त के के छ होला, अब खानेकुराको सामान मात्र होला। माथि हो के अरे त्यो अलिअलि राम्रो सामानहरू। ल अब त्यहाँ मन्दिरमा भेटौँ ल। अहिले बाटोहरू यस्तो भइरहेछ, अलिक घन्टे घुल्टो छ के अरे, बसहरू साइडमा रोके।
अब चाहिँ अलिक बाक्लो बनाएको छ कि बाटो।
के भयो यस्तो, के थियो? मस्तले गइरह मान्छेहरू, सिधा बाटो हेरे शीतल हावा आइरह। वेदर चाहिँ ठिक छ क्या, पानी पर्ला जस्तो छ फेरि। बाफ्रे कस्तो गएको यार त्यो गाडी, अगाडिको मान्छे।
साइकलहरू क्या फास्ट कुदेको देखाउनु हेर्नु, क्या फास्ट कुदेको
साइकल पछि गएको यार, इलेक्ट्रिक साइकल हो र त्यो? इलेक्ट्रिक,
क्या कुदेको है।
इलेक्ट्रिक हो साइकल, इलेक्ट्रिकवाला किने रहेछ, दुईजना बसेर फुर भइरहेको थियो।
त्यो फेरि बाटोको
आज चाहिँ माछा पोखरी पुग्यो। अब सब हिलै हिलो। आज पनि पानी परेको परेको छ।
त्यो मेलभिन त्यो पनि फुटाइदिएको त्यो पनि हेर।
के
आगो लगाइदिएको थियो त्यो घरमा त्यो हेर, ऊ यो ठुलो घर
कहाँ ठुलो अरे कहाँ?
लोप्से मल के, लोप्से मल हेर न, त्यहाँ नि पुरै सिसा फुटाइदिएको
ए यो चाहिँ किन ठुलो होला?
हेर न, ऊ देखाउन त्यहाँ
गाइस, अनि यो पनि फुटा छ, यो हेर्नु ठाउँ फुटाएर गरे काम जान नपाउनु।
तल कस्तो जस्तै जलेको हेर।
अब के भयो यस्तो? अब पानी पर्छ एकछिनमै। के भन्नुभयो बाबा? के भन्नुभयो?
के भने अब हामी टक्क हिँड्दैछु, बिहान बिहान अलिअलि चिसो चिसो भएछ है, चिसो बढेछ नि होइन।
अँ अँ
अब जाँदैछु, अब हामी चाहिँ गङ्गुपुर चोक आइपुग्यो। अब
अँ
त्यहाँनिर नीतिश स्विट हाउस छ नि होइन, नीतिश भन्ने स्विट हाउस छ के, समोसा खाने ठाउँ,
अँ ए
त्यहाँ थाहा छ नि तिमीले?
अँ अँ खान्छ खान्छ। हामीले त्यो डिएक्सएलसी स्कुलको प्रिन्सिपल सर कि घरको मान्छे रहेछ।
अँ त्यो हो र।
अँ त्यो गुलियोहरू खाने होला, त्यो गुलियोहरू खाने होला।
त्यहाँ प्याज अँ अँ
ए त्यहाँ त हामीहरूको प्रिन्सिपल सरको घरको मान्छेहरू बस्नुहुन्छ कि।
अँ।
अरे भगवान्, हरन पनि कस्तो हरन हो। आज के भएर पनि हावा चाहिँ मजाको भएर निन्द्रा पनि लाग्यो। बाटोहरू चाहिँ अब यो चाहिँ नफुटा रहेछ। फ्यु नफुटा।
यो चाहिँ सिटी स्क्वायर बिल्डिङ है।
मुभी हेर्ने ठाउँ। ए, ओएफएक्सको हो यो? मैले हेरेको छु यहाँ पनि।
एकदिन तिमी र म जानुपर्छ यहाँ फेरि।
ओके, अब एक दिन बाबाले मलाई यो सिटी स्क्वायरमा लिएर जानुहुन्छ है मुभी हेराउन। अब मस्तले हेर्ने हो। हामी दुईजना मात्र हो फेरि, अरू चाहिँ होइन। बाबा म जाने अनि खाएर मुभी हेरेर आउने। अरूलाई चाहिँ नलिएर जाने। बाबाले मलाई मात्रै लिएर जाने भन्नुभयो अनि मेरो नानी पनि जानुहुन्न, मम पनि जानुहुन्न। त्यहाँ फग कति धेरै आएको हो। उता हेर्नु न, फग कति धेरै आएको। ऊ त्यहाँ अगाडि
के छ रे?
फग। गाइस, फग भनेको थाहा होला नि। ऊ त्यहाँ अगाडि देख्नु।
के छ?
अँ, फग फग फग, एफओजी फग। उ त्यहाँ हेर्नु न।
खोइ?
अबे उ त्यहाँ हेर्नु न।
कहाँनिर?
त्यहाँ आकाश अलि चलाएको छैन। बल्ल बुझ्नु भयो गाइस बाबाले। फग भनेको नथाहा रहेछ। 10-20 चोटि भनेपछि गर्नु भयो। हात पट्यो। खै पटुवा गाइस। यहाँ चाहिँ मस्तको हावा चलिरह।
हामी चाहिँ अहिले वनस्थली आइपुग्नुला।
वनस्थली आइपुग्न लाग्यो।
छाता किन्नु पऱ्यो कि छाता?
छाता पर्दैन के, छाता उड्छ हातबाट।
छाता होइन कि खाता।
खाता? ए एकछिन है गाइस। गाइस, अब खाता किन्नु पर्यो हामीले, किनभने हामीले जुन मन्दिरमा जानु लाग्यो त्यहाँ एकजनाको बर्थडे छ कि आज।
गुरुआमाको भन्नु।
अँ, गुरुआमाको। अब बिगमार्ट पस्नु लाग्यो हामीहरू। अहिले त टट्टी फेलो मान्छे हौ।
छाता के पाउँछ पाउँदैन? म सोधेर आउँछु है।
म पनि आउँछु।
पर्दैन।
अब एकछिन रोकियो यहाँ, छाता किन्नु पर्यो। सन्त।
छाता छ त बहिनी?
छाता नरहेछ अब यहाँ। अब अर्को ठाउँ जानु पर्यो खोज्न छाता। अब कहाँ जाने होला छाता हेर्न?
यहाँ नरहेछ है।
अँ।
गिफ्ट ग्यालेरीतिर।
विमानमा त हुनुपर्ने त।
अब हामी अर्को ठाउँमा रोकौँ होइन?
अँ। अहिले पनि एउटा गाडी कस्तरी सुइँ गएको साइडबाट। मैले त तिम्रो लाग्यो गाइस।
अब हामी
बिहान बिहानै 6:30 बजे उठेर निक्लेको त।
निन्द्रा पो लागेको बाबा दसैँ लाग्यो। अब छुट्टी धेरै भएर अब मेरो दिदीको प्यारेन्ट्स डे पनि हुन लाग्यो। अब नानीहरूको त मलाई प्यारेन्ट्स डे कहिले हो थाहा भएन कि। उनीहरूको त दसैँको प्रोग्रामको प्यारेन्ट्स डे हो के अरे, दसैँको भएर पनि तिजको हुन्छ, किनभने फेस्टिभलहरूको गराउँछ नि त। हामीहरूको पनि फेस्टिभल जस्तै जस्तै गरेको छ नि। उनीहरूको पनि फेस्टिभल परिहाल्यो। हामीहरूको इन्द्र जात्रामा गरेको थियो, त्यो पनि फेस्टिभल त हो। अनि इन्द्र जात्रामा म चाहिँ गीत गाएको थिएँ, अनि मेरो दादीको अब तिजको कि दसैँको हुन्छ, त्यसमा पनि हुन्छ। मेरो दिदी चाहिँ डान्समा हुन्छ।
अब हामी मार्गनदेखि माथि नारायण थान जाने बाटो हो नि यो।
अब नारायण थान जाने बाटो।
ग्यालेरीमा पाउँछ कि खाना?
अब हामीहरू गिफ्ट ग्यालेरीमा जानु। बाबा त्यहाँ पाउँछ होला नि केकमा, केकको ठाउँमा पाउँछ होला नि।
राम्रो छ है बाटो है।
पुरा पेन्टिङ गरेर यहाँ चाहिँ पानी नपरे जस्तो छ। हो, के भयो भन्नु त?
उता पाउँथ्यो, उता।
फेरि फेरि घुम्नु पऱ्यो।
धेरै टाढो होइन।
अब घुमेर अब
यता त बाटो क्या राम्रो बनायो है। यहाँ के?
हामी गिफ्ट ग्यालेरीमा पुग्यो।
यहाँ चाहिँ पक्कै नै पाइन्छ खाता। खाता छ होला, किन्नु पहेँलोमा छ। पहेँलोमा
किरिङ चाहियो मलाई।
ए सिक्दैन। पर्दैन।
प्लिज क्या।
यस्तो पसलमै छ।
यो त यस्तो नि।
नेपालको झन्डा बोक्नु यो राम्रो।
टाल्ने हो?
हजुर,
फोटोहरू पनि टालिन्छ?
हल्का हल्का छ भने टाँसिन्छ, धेरै होइन।
ल हिँडौँ।
यो चाहिँ किन बोक्यो बाबा? यो राख्दा हुन्न। अब यो किन्यो जाने। अब मलाई किरिङ चाहियो।
किरिङ सिरिङ किन्यो भन्न फेरि।
खाजा किन्न किन्न मैले पनि एउटा किनिहालेँ।
झ्याप्प मौकामा फाइदा उठायो है।
मौकामा चौका हान्ने भएन भने।
मौकामा चौका हान्यो है।
अब फेरि ब्याक टु our trip.
डेस्टिनेसन भन्न, के को डेस्टिनेसन? के हो यार, स्कुल पढेर पनि त्यति भन्न नआउने यार। त्यसरी नसिक्ने यार, भुइँमा हेर्नु त्यो सिधो
छिटो आउने रहेछ गाडीहरू। ट्रिप भन्दा नि बरु डेस्टिनेसन भन्छु।
तैँले लिएको चिजको के को साइन हो थाहा छ त्यो? के को साइन हो थाहा छ? त्यसको मिनिङ के हो थाहा छ?
Smoke bomb.
हँ?
Smoke bomb.
पिसको साइन हो त्यो, पिसको।
ल गाइस, यो पिसको साइन हो कि होइन, कमेन्ट गर्नु है त। हेरौँ ल, पिस पाउँछ कि पाउँदैन। अलिक बिस्तारी, धेरै हावा खाइसक्यो हामीले।
यो चाहिँ कुन हस्पिटल हो?
हँ?
शहीद गङ्गालाल हस्पिटल। ओहो, बाइक यार।
नहेरिकन। यहाँ चाहिँ खतरा बास्ना आइरह, के हो बनाउँदै मान्छेहरूले।
पुरा थुक निलिरहेको छ।
बिहानदेखि भोक लागिरह, केही पनि खाएन, पानी पनि खाएको छैन। अब अरू अरूको घरबाट यस्तो मिठो मिठो बास्ना आउँछ अनि खान मन लाग्छ मलाई पनि। अब घर पुग्नै लाग्यो, तर अघि नै पनि भनेको थिएँ मैले हजुरहरूलाई, पर त पर नै छ भनेर। मैले अघि नै पनि भनेको थिएँ कि पर चाहिँ पर नै छ कि यो बाटो।
चिसो भयो।
हँ?
ज्याकेट लाएर आउनु पर्ने थियो।
हजुरले त पहिल्यैदेखि यो लगाउनु। त्यो फोहोर नगरे हजुरले ज्याकेट भइहाल्छ। यहाँ पनि पानी पर्छ यहाँ गाइस। आज सबै ठाउँहरूमा पानी पर्छ क्या हो। कहीँ पनि क्लियर छैन आकाश।
ट्राफिक दाइहरू,
हँ?
ट्राफिक सरहरू त्यता हिँडिरहेको थियो।
हिजो यो पानीले गरेर हामीहरूको स्पोर्ट्स क्यान्सल भयो। अनि झ्याउ लाग्यो हामीलाई।
कुन स्पोर्ट्स? कराटे?
होइन, मेरो कराटे क्यान्सल भयो, त्यही भएर मलाई मझे मझे साबा साबा भइरह। अनि तर हिजो मेरो स्कुलमा पिसिए क्लास र फुटबल क्लास मिस भयो पानी परेर, त्यही भएर मलाई झ्याउ लाग्यो त्यति बेला। हुन त म खास नि अब फुटबल ट्रेनिङ जाने भने अब आमाले सोध्छु जाने भनेर जान दिनुहुन्न। यहाँ त टन्नै पसलहरू रहेछ यार।
बिहान बिहान कति बिजी क्या है बाटो यार।
खै बिहान बिहान पनि जाम जाम जस्तो हुने के यो उठेन बाइक चलाउनु।
हाम्रो डेस्टिनेसन आइपुग्ला।
अब आइपुग्यो। अब साइड बाटो जानुपर्छ अनि भित्र पस्नुपर्छ। यहाँबाट पनि त्यो साइड बाटोबाट पनि अलि बाटो त हुन्छै हुन्छ, अनि थोरै बाटो गएपछि बसिहाल्छ। पुगिसक्यो अब। भेरी लङ ट्रिप यार, अनि मेरो मतलब भेरी लङ। है, मैले अघि नै त्यो पसलसम्म खिचेको 13 मिनट्स भइसक्यो यहाँ अहिले।
आधा घन्टा भयो।
छैन, मैले रोकेरै खिचेको, रोकेरै खिचेको थिएँ। त्यो त हजुरले सबै एडिट गर्ने बेलामा मिक्स गरिहाल्छ। ठाउँ ठाउँहरूमा धेरै बिगमार खोलेको रहेछ यार। ठाउँ ठाउँहरूमा धेरै बिगमार्टहरू खोलेको रहेछ। कपी क्याट। त्यो सबभन्दा पहिला कसरी बिगमार्ट खोल्यो होला? सबभन्दा पहिला कसरी बिगमार्ट खोल्यो होला? त्यो एकजनाले बिगमार्ट खोलेपछि अरूले सबैले बिगमार्ट खोलेको खोल्यो। ल ओभरटेक पनि। Let's go.
यहाँ स्याउ सुन्तला रहेछ। यो अलि अगाडि पनि छ होला है।
अँ, अगाडि पनि छ। मलाई अब झ्याउ लाग्न लाग्यो।
कसरी यो स्याउ?
ए, म त कहाँ हो र है भन्दा।
अलि मिलाउन नि, 200 गर। खै एउटा झोला ल्याउनु।
मोबाइल ल्याउँछु र।
नासपाती छ?
एउटा झोला ल्याउनु।
एउटा एउटै जस्तो छ त यार, होइन? यो सेतै जस्तो के हो?
सर, केरा कसरी हो?
पुरै सुकेको त होइन। ल यो 1 किलो मात्रै गर।
200को गर न भनेको।
230 रुपियाँ दाइले 230 रुपियाँ दिएको छ किलो। तपाईँले कहीँ सोध्नु न सर दोकानमा।
छैन, 230
1 किलो हाल भने तिम्रो मुला। ल छिटो गर। छैन।
अनलाइन छैन सर।
अनलाइन पनि छैन। ल स्याउ किन्यो होइन, टक्क अब जाँदैछु।